सुशासन लोकतन्त्रको एउटा बलियो आधार हो, तर प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएपछि सबैभन्दा बढी सुशासनमाथि नै प्रश्न उठेको छ। यसैबीच प्रधानमन्त्री ओलीले आफ्नै नेतृत्वमा उच्च स्तरीय सुशासन आयोग गठन गरे, जसको धेरै आलोचना पनि भयो। आयोग भने गठन भएको 2 महिनापछि सक्रिय बन्न थालेको छ।
गत वैशाख 8 गतेको मन्त्री परिषद बैठकले उच्चस्तरीय सुशासन आयोग गठन गरेको थियो। मुलुकमा सुशासन छैन भन्ने बुझेरै प्रधानमन्त्री केपी ओलीले आफ्नै नेतृत्वमा आयोग गठन गरेका हुन्। सुशासन कायम राख्नकै लागि आयोग किन चाहियो भन्ने प्रश्न पनि उठिरहेको छ। किनकि सुशासन चाहने हो भने प्रधानमन्त्री पदमा रहेर सम्भव छैन र आयोगमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री, गृहमन्त्री, कानुन न्याय तथा संसदीय मामिला मन्त्री, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, लोकसेवा आयोगका अध्यक्ष, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र मुख्य सचिव सहित 15 जना रहेका छन्। सुशासन कायम राख्न अहिलेकै पदबाट सम्भव किन भएन, यो पनि प्रश्न उब्जिएको छ। सुशासनको मुख्य बाधक नै भ्रष्टाचार रहेको भन्दै राजनीतिक वृत्त र नागरिक समाजले सार्वजनिक पद धारण गरेका व्यक्तिको सम्पत्ति छानबिनका लागि शक्तिशाली आयोग गठन गर्नुपर्ने आवाज उठाइरहेका छन्। यस्ता आवाजलाई सम्बोधन गर्नुको सट्टा प्रधानमन्त्री ओलीले आफ्नै नेतृत्वमा सुशासन आयोग गठन गरेका हुन्। सुशासन कायम गर्ने लक्ष्यका साथ छुट्टै आयोग गठनको निर्णय गर्ने प्रधानमन्त्री सहित मन्त्री परिषदका कोही पनि सदस्यले अहिलेसम्म आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाइएको सम्पत्तिको विवरण गोप्य राखिएको छ। प्रधानमन्त्री सहितका मन्त्रीहरू आफै सुशासन र पारदर्शिताको धज्जी उडाउने अनि आफै आयोग गठन गरेर के के न गर्न लागे जस्तो भ्रम फैलाउने काम गरिएको त होइन।
उहाँकै कारणबाट देशमा कुशासन छ भने उहाँकै नेतृत्वमा गठन भएको यो आयोगले सुशासन दिन्छ भनेर नेपाली जनताले कसरी बुझ्ने? त्यसकारणले कार्यकारी प्रमुख भएर उहाँले यस्तो गफ नदिए हुन्छ, दिनु उचित हुँदैन। किन हुँदैन भने यो यहाँ कुशासनको जिम्मेवार को? पहिला कुरा के बुझ्नुपर्छ हामीले भने प्रधानमन्त्री केपी शर्मा ओलीको अहिले बहुमत छ संसदमा, त्यो आफ्नो ठाउँमा छ, प्राविधिक कुरा हो त्यो। तर आम जनताले अहिले देशमा के कुरा महसुस गरिरहेछन् भने देशमा पटक्कै सुशासन छैन, कुशासन मात्रै छ।
प्रधानमन्त्री ओलीकै कारण अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संशोधन विधेयक लामो समयदेखि अलपत्र छ। संवैधानिक आयोगहरूमा पद रिक्त बन्दै गए पनि नियुक्ति प्रक्रिया लामो समयदेखि अवरुद्ध छ। निर्वाचन आयोग लगायत विभिन्न संवैधानिक आयोगमा पदहरू रिक्त छन्। भ्रष्टाचारका विभिन्न फाइलको अनुसन्धान अगाडि बढ्न नसकेको जग जाहेरै छ। अधिकांश शक्तिशाली निकाय प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत नै छन्। यिनै संयन्त्रले गर्ने कामका लागि समानान्तर शक्ति अभ्यास गर्ने गरी आयोग गठन गरिनुले राज्य संयन्त्रमाथि अविश्वास बढाएको पूर्व प्रशासकहरूको तर्क छ।
जो जो मान्छेलाई प्रतिनिधित्व गराएर राखेको छ ती मान्छेहरू त प्रयोगमा आएका, असफल भएका, ती संस्थाहरूले धेरै काम गर्न नसकेको, तिनै संस्थाहरूमा सुधार गर्नुपर्ने संस्थाका मान्छेहरू छन्। तिनीहरूले गर्ने भए त आफ्नो संस्था सुधारेर सुशासन ल्याइहाल्थे नि। त्यसो हुँदाखेरि धेरै यसले गरिहाल्छ है, बेपत्ता परिवर्तन ल्याइहाल्छ कि भन्ने चाहिँ देखिँदैन।
गत वैशाख 8 गते गठन भएको उच्चस्तरीय सुशासन आयोगको पहिलो बैठक बस्नै 2 महिना कुर्नु पर्यो। बुधबार मात्रै आयोगको पहिलो बैठक बस्यो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको बैठकमा आयोग गठनको उद्देश्य, कार्यक्षेत्र निर्धारण र प्राथमिकताका कार्यसूचीबारे परिचयात्मक छलफल भएको छ। आयोगमा राजनीतिक दल, विज्ञ र निजी क्षेत्रका प्रतिनिधिको मनोनयन चाँडै गरी अर्को साता दोस्रो पूर्ण बैठक बस्ने तय भएको छ।